76 सालमा नेपाली जनताले खुसीको सास फेर्नेछन्, राज संस्थाले स्वागत गर्दै। राजाले एकजना मान्छे भेट्यो कि तर्सिने, ल अब गणतन्त्र सिद्धिने भयो, जनता लुट्न पाइन्न भनेर उनीहरू तर्सिने एउटा प्रवृत्ति जुन बसेको छ, व्यक्तिगत हिसाबले नै भेट्न पाइयो। सम्बन्ध जसको जहाँ पनि हुनसक्छ। राजाले रको प्रमुखलाई भेटे अरे, अब के सबै कुरा समाप्त भयो, गणतन्त्र समाप्त भयो भनेर यिनीहरू रोही कराई गरेर चाहिँ जनतासँग भिख मागिरहेछन्। नेपाली जनताले अहिले राजा खोजेकै हुन्। अब हाम्रो हिन्दुत्वहरूमाथि चाहिँ तपाईँको पारिवारिक रूपमा आक्रमण गर्ने खाले खेल भएको छ। क्रिस्चियनको मतियार भएर काम गरिरहेछन् केही एजेन्टहरू, उनीहरूको अस्तित्व नामो निशान मेटिनेछ। एउटा जङ्गलीहरूसँग मिलेर चाहिँ जुन किसिममा हिन्दू राष्ट्र र चाहिँ राज संस्थालाई धोका दियो नेपाली कङ्ग्रेसले, भारत सरकारले हरकत केही पनि गरेका छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन एउटा पुलिसले गर्नुपर्ने कर्तव्य एउटा भिभिआइपीले नगरेको कारणले त्यो खाले घटनाक्रम भएको हो। किनकि त्यो जसुकैले भए पनि गर्छ। गणतन्त्रको एउटा मतियार भएर त्यो प्रहरीले गर्नुभयो, त्यो उहाँले मिस्टेक गरेको कारणले त्यो मिस्टेकको सजाय उहाँले पाउनु भएको हो। बसन्तपुरको चाहिँ जुन काण्डमा पारस सरकार आफै पनि रोगी, तीन तीन पटक हार्ट एट्याक भएको मान्छे, नसालु पदार्थ सेवन पारस सरकारले गरेका छैनन्। उहाँको मुटुमा दुईटा पेसमेकर राखेको छ, मेसिनबाट चल्नु भएको छ उहाँ। त्यो औषधि लागेको अवस्थामा चाहिँ त्यो खाले चाहिँ त्यो मुभमेन्ट त्यहाँ देखिएको हो।
स्वागत छ यहाँले PNP खबर.com।
हजुर धन्यवाद।
अहिले पछिल्लो समय जसरी पूर्व राजा ज्ञानेन्द्र शाह थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ, भोलि मात्रै उहाँ नेपाल फर्किने कार्यक्रम पनि रहेको हामीले जानकारी पाएका छौँ र यो बिचमा चाहिँ उहाँले थाइल्यान्डमा रहँदा पनि दिल्ली भ्रमण गर्नुभएको, नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई भेटघाट गर्नुभएको लगायत विभिन्न कुराहरू बाहिरिएका छन् नि, तपाईँले नजिकबाट चाहिँ कसरी निहाल्नु भएको?
अनि यो अपुष्ट खबर हो, किनकि अनुमान गर्न पाइयो, तर चाहिँ राजाको नितान्त निजी भ्रमण हो यो। र राजा नागरिक भइसकेपछि हामीले बारम्बार भन्ने गरेका छौँ, गणतन्त्र नेपालका नेताहरू चाहिँ राजाले एकजना मान्छे भेट्यो कि तर्सिने, ल अब गणतन्त्र सिद्धिने भयो, जनता लुट्न पाइन्न भनेर उनीहरू तर्सिने एउटा प्रवृत्ति जुन बसेको छ, त्यो नजिर बसेको छ। त्यस कारण चाहिँ राजाले मान्छे भेट्न पाउने, राजाले भ्रमण गर्न पाउने एउटा निजी हिसाबले नै पाइयो नि त। त्यस कारणले चाहिँ राजाको जति पनि खबरहरू छ त्यो कुराहरू चाहिँ दिल्ली गए, यो यो भेटे भन्ने कुरा कपोकल्पित कुराहरू मात्रै हो।
उहाँ थाइल्यान्डमै हुनुहुन्छ।
त्यो विषय पनि उहाँ निजी भ्रमण गर्ने कुरोमा हामीलाई पनि त्यस्तो जानकारी हुँदैन।
तर पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा रहँदा पनि र प्रमुखलाई भेटघाट गरेको भन्ने खबर बाहिरिएको थियो। पछि सचिवालयले त्यसको खण्डन पनि गर्यो, यद्यपि त्यो खण्डन पनि भयो। र अहिले पछिल्लो समय उहाँ थाइल्यान्ड भ्रमणमा रहेको समयमा विभिन्न व्यक्तित्वसँग भेटघाट गरेको र अन्तर्राष्ट्रिय समुदाय, विशेष गरेर अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ गुहार्नको लागि चाहिँ त्यो भ्रमण तय भएको भन्ने खबरहरू पनि बाहिरिएका छन् नि।
अनि यिनीहरूले गलत प्रचारबाजी भइरहेछ। अब राजाले भेटे त के गर्ने, एउटा चाहिँ व्यक्तिगत हिसाबले नै भेट्न पाइयो, सम्बन्ध जसको जहाँ पनि हुनसक्छ। श्री 5 महाधिराज हिजो चाहिँ देश चलाएको व्यक्तिले चाहिँ कूटनीतिक मान्छेहरूलाई भेट्नु उहाँको एउटा व्यक्तिगत जीवनको चाहिँ कर्तव्य पनि हो, त्यो भेटघाट हुन्छ। त्यो भेटघाटबाट तर्सिनु पर्ने कारण के? राजाले रको प्रमुखलाई भेटे अरे, अब के सबै कुरा समाप्त भयो? त्यसैले चाहिँ राज संस्थाले चाहिँ यी नेताहरूले जस्तो चाहिँ विदेशी डलर खाएर विदेशीसँग चाहिँ लम्पसारवाद भएर नेपालको राज संस्थाले कहिले पनि त्यस्तो काम गरेको छैन। त्यस कारणले चाहिँ कूटनीतिक सम्बन्धको आधारमा राजा ज्ञानेन्द्रले को कोलाई भेट्नुहुन्छ, के के भेट्नुहुन्छ, उहाँको निजी जीवनको कुरा हो। त्यो निजी जीवनलाई लिएर चाहिँ गणतन्त्र समाप्त भयो भनेर यिनीहरू रोही कराई गरेर चाहिँ जनतासँग भिख मागिरहेछन्।
अहिले पछिल्लो समय त सर्वदलीय बैठक पनि बस्यो नि त, गणतन्त्र कमजोर बनाउन तपाईँहरू लाग्नुभयो भनेर सर्वदलीय बैठक पनि बसिसकेको अवस्था छ।
अनि गणतन्त्रवादीले आफ्नो व्यवस्था जोगाउन प्रतिरक्षात्मक कार्य गर्नु त्यो स्वाभाविक हो, त्यसलाई हामीले ठुलो मानेको छैनौँ। किन नेपाली जनताले चाहेको खण्डमा गणतन्त्र मात्रै होइन, धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ। त्यसैले अबको जनमत यो नेतातन्त्र होइन, राज संस्था नै भन्ने किसिमले चाहिँ जुन जनमत तयार भएको छ, जो नेपाली जनता सडकमा निस्किन खोजेका छन्, त्यस कारणले यिनीहरू चाहिँ
राज संस्था ठिक भनेर कसले भनेको छ?
राज संस्था चाहने, राज संस्थालाई चाहिँ के अरे सम्मान दिने, साथ दिने नेपाली जनता नै हो। र नेपाली जनताले अहिले तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ, चाहे च्याप
नेपाली जनताले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारिसकेका छन्।
गलत कुरा हो। नेपाली जनताले सङ्घीय लोकतन्त्र, लोकतान्त्रिक संविधान पनि स्वीकार गरेका छैनन्, यो व्यवस्था पनि स्वीकार गरेका छैनन्। यदि स्वीकार गरेको हो भने हेर्नुहोस्, त्यो एउटा रवि लामिछानेको पक्षमा जनलहर किन निस्कियो? गणतन्त्र जिन्दाबाद भन्थ्यो होला नि त्यो बेला। गणतन्त्र चाहिँ नेपालको मतियारहरूले एउटा व्यक्तिमा
त्यहाँ त राजावादीको चलखेल भयो, राजावादीहरूको घुसपेट भयो, त्यसकारण राजा आओ देश बचाऊ जस्ता नारा लाए भनेर प्रश्न भइसकेको छ।
होइन, त्यहाँ त रवि आओ देश बचाऊ भनेर लागेको छ, त्यहाँ राजा आओ देश बचाऊ नारा लागेको छैन। त्यस कारण तपाईँले जनतालाई भ्रमित पार्ने काम गर्नुहुन्न, किनकि त्यहाँ रवि आओ देश बचाऊ भनेपछि अब
राजा आओ देश बचाउको नारा पनि लाए नि त्यहाँ।
होइन, नेपाली जनताको स्वेच्छाको कुरा हो। नेपाली जनताले चाहिँ कुन कुन टाइममा कहाँ कहाँ जसरी जरुरी पर्छ त्यहाँ नारा लाउँछन्।
त्यो नेपाली जनताको कुरा हो। अब त्यहाँ हामीले चाहिँ अब हामीले अथवा राजाले पैसा दिएर त्यहाँ नाराबाजी गर भनेर चाहिँ गरेको अवस्था छैन। त्यसैले नेपाली जनताले स्वतन्त्र रूपमा, स्वस्फूर्त रूपमा चाहिँ राज संस्थाको पक्षमा चाहिँ हरेक ठाउँमा त्यस्ता नारा जुलुसहरूमा
होइन, अरू आन्दोलन गर्ने राज संस्था चाहियो भनेर सिधै आन्दोलन गर्ने अवस्था नभएको कारण चाहिँ यस्तै जस्तो गुठी विधेयकको कुरा होस्, चाहे यही रवि लामिछाने शालिग्राम पुडासैनीको विषयमा जुन केस भयो त्यो बारेमा होस्, चाहे अहिले भर्खरै मात्रै गौ हत्याको विषय, यस्तै यस्तै विषयमा चाहिँ राजावादीहरूले चाहिँ प्रवेश गरिहाल्छन्, घुसपेट गरिहाल्छन् भन्ने कुराहरू त बाहिरिसकेको छ।
होइन। राजावादी भने कसलाई भने नेपाली जनता नै राजावादी हुन्, सम्पूर्ण नेपाली जनता नै राजावादी हुन्। त्यसैले नेपाली जनताको त हरेक ठाउँमा सहभागिता हुन्छ। जुन कुराले नेपाल र नेपाली जनतालाई चोट पुग्छ त्यो कुरामा नेपाली जनता बोल्न खोज्छन्, त्यहाँ चाहिँ आक्रोश पोख्न खोज्छन्। त्यसैले के छ भने नेपाली जनतालाई चाहिँ राजावादी अब गणतन्त्रवादी भन्नुभन्दा नि नेपाली जनताले अहिले राजा खोजेकै हुन्। त्यो राजा खोज्ने क्रममा चाहिँ अहिले चाहिँ जुन यो सरकारबाट भएका गौ हत्याका कुराहरू छ, यहाँले राम्रो कुरा उठाउनु भयो, जुन चाहिँ हाम्रो धार्मिक धर्मनिरपेक्ष भइसकेपछि धर्ममा चौतर्फी प्रहार भएको छ, नेपाली हिन्दू धर्मलाई डलरमा किनिएको छ, नेपाली जनताको गरिबको कारणले चाहिँ, गरिबीको कारणले चाहिँ जुन किसिमको चाहिँ एउटा लोभ पापा देखाएर जुन गरिबीहरूलाई चाहिँ एउटा चाहिँ क्रिस्चियन बनाउने खेल भएको छ, त्यो खेलको विरुद्ध
होइन, यसमा त तपाईँहरूकै संलग्नता देखियो नि, धवल शमशेर राणाको नाम बाहिर आइसकेको छ,
धवल शमशेर राणा भने त उहाँ त एउटा चाहिँ नेपाल सरकारको गणतन्त्र नेपालको मेयर हो। उहाँ कसरी हाम्रो संलग्नता भएर
राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री हुनुहुन्छ नि उहाँ।
पार्टीको महामन्त्री हो। अनि पार्टीको महामन्त्री भन्दैमा सबै चाहिँ त्यो धवल शमशेर राणा राजाको मान्छे त होइन नि त। त्यसैले यो भ्रममा पार्नु भएन। जसले गणतान्त्रिक संविधान स्वीकार गरेको छ, जसले धर्मनिरपेक्षवाला संविधान स्वीकार गरेको छ, त्यसमा शपथ खाएर मेयर भएको मान्छे हो उहाँ। उहाँले त्यो चाहिँ नेपालगञ्जमा एउटा चाहिँ जनतालाई चित्त बुझाउने काम गर्नुभएको कारणले उहाँ मेयर हुनुभएको छ। तर के छ भन्दा चाहिँ हामीले चाहिँ ती सबै चाहिँ अब हाम्रै मान्छेले खेल खेले भन्ने जुन गलत प्रचारबाजी भएको छ, त्यो कुराबाट म नेपाली जनतालाई छर्लङ्ग बनाउन चाहन्छु। यो सम्पूर्ण खेल गणतन्त्र
त्यो त प्रष्ट भइसकेको छ नि, उहाँले दैलेखबाट माग भएको भन्नुभएको थियो, फेरि दैलेखबाट त्यो माग नभएको कुरा बाहिर आइसकेको छ नि।
अनि गौ हत्याको विषयमा सम्पूर्ण रूपमा नेपाल सरकारको दोष छ, धर्मनिरपेक्षको फलिफाप हो यो। त्यस कारण चाहिँ जब हिन्दू धर्म कमजोर भयो, गौ हत्या अब चाहिँ राष्ट्रिय जनावर मार्ने, धर्ममा प्रहार गर्ने, अब हाम्रो हिन्दुत्वहरूमाथि चाहिँ तपाईँको पारिवारिक रूपमा आक्रमण गर्ने खाले खेल भएको छ। यो तत्काल रोक्न म विदेशी डलर खाने विदेशी प्रभुहरूलाई र विदेशी जुन चाहिँ मतियारहरूलाई म चाहिँ चुनौती पनि दिन चाहन्छु। किनकि अब हिन्दूहरू जागेको खण्डमा, हिन्दूहरू चाहिँ एक ढिक्का भएर निस्केको खण्डमा यो क्रिस्चियन, यो चाहिँ जुन किसिमको डलरबाजी, जुन एउटा चाहिँ क्रिस्चियनको मतियार भएर काम गरिरहेका छन् केही एजेन्टहरू, उनीहरूको अस्तित्व नामो निशान मेटिनेछ।
तपाईँ यसो नामनिशान मेटिनेछ भनिरहँदा जसरी यही गौ हत्याको विषयमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले एउटा आन्दोलनको कार्यक्रम समेत तय गरेन, कुनै छानबिनको लागि दबाबमूलक कार्यक्रम पनि गरेन, तपाईँहरूले पनि कुनै कार्यक्रम गर्नु भएन भनेर यहाँ आरोप लाग्ने गरेको छ नि।
अनि यस्तो हो, धर्म राज संस्था भने कुनै एउटा पार्टी विशेषको होइन, कुनै एउटा संस्थाको मात्रै होइन, यसमा सम्पूर्ण नेपाली जनताको अधिकार छ। त्यसैले सम्पूर्ण नेपाली जनता आफ्नो हिसाबले जाग्छन्। जस्तै हामी एउटा राष्ट्र संस्था चाहन्छौँ, हिन्दू राष्ट्र चाहन्छौँ, त्यसको लागि हामीले साई युवा शक्ति नेपालको एउटा निर्माण गरेका छौँ, एउटा अभियान चलाएका छौँ। तर त्यो भन्दाखेरि चाहिँ हिन्दू धर्म साई युवा शक्ति नेपालको मात्रै होइन, त्यसै गरी राप्रपाहरूको मात्रै हिन्दू चाहिँ धर्म होइन। यो गौ हत्याको कुरा सम्पूर्ण नेपाली जनतामाथिको प्रहार हो, सम्पूर्ण हिन्दूमाथिको प्रहार हो। त्यस कारणले चाहिँ जो जो जहाँबाट जागेको छन् उहाँलाई धन्यवाद दिँदै हामीले पनि त्यसलाई चाहिँ एक किसिमको चाहिँ के अरे विरोधका कार्यक्रमहरू तयार गर्दैछौँ र यो नरोकिएको खण्डमा यो धर्मनिरपेक्षवादीलाई परास्त गर्ने हाम्रो यो चाहिँ बैठकले निर्णय गर्दैछ।
अहिले नेपाली काङ्ग्रेसले पनि यो हिन्दू राष्ट्रको विषयमा कुरा उठाइरहेको छ नि, अब के तपाईँहरू सँगै अगाडि बढ्नुहुन्छ?
नेपाली कङ्ग्रेस र अहिले चाहिँ एमाले भएका यी कम्युनिस्ट भएका मान्छेले हिन्दू राष्ट्रको कुरा फेरि मान्दाखेरि कुनै अचम्मको कुरो रहेन, किनकि हिजो 2047 सालको संविधान राजा र हिन्दू राष्ट्र सहितको नेपाली कङ्ग्रेसकै नेतृत्वमा बनायो। तर विदेशीको इसारामा विदेशीसँग मिलेर एउटा जङ्गलीहरूसँग मिलेर चाहिँ जुन किसिममा हिन्दू राष्ट्र र चाहिँ राज संस्थालाई धोका दियो नेपाली कङ्ग्रेसले, त्यस कारणले चाहिँ अब फेरि नेपाली कङ्ग्रेसले हिन्दू राष्ट्र मान्दाखेरि कुनै अचम्मको कुरो होइन, किनकि आफ्नो पार्टीको बचाउको लागि त्यो कुरा चाहिँ नेपाली कङ्ग्रेसले लिन सक्छ।
अब राज संस्थाको विषयमा यहाँले जुन कुरा उठाइरहनु भएको छ, पुनर्स्थापनाको मुद्दा लिएर अगाडि अभियानमा होमिरहनु भएको छ, अब अहिले पछिल्लो समय पूर्व युवराज पारसको जुन हरकत देखिएको छ, विगतमा पनि त्यो देखिएकै हो, पुल्चोक काण्ड होस् अथवा रुबेल चौधरी काण्डमा पनि त्यो देखिएकै हो, एयरपोर्टमा त्यो काण्ड देखियो, फेरि अहिले पछिल्लो समय सार्वजनिक कार्यक्रममै उहाँको हरकतलाई लिएर चाहिँ एकपटक फेरि विवादित बनेका छन्। यस्तो विवादित व्यक्तिको पछि लाग्ने संस्थाप्रति चाहिँ तपाईँहरू किन यसरी आकर्षित हुनुभएको र यसलाई नै पुनर्स्थापना गर्नुपर्छ भनेर किन लागिरहनु भएको छ?
अनि यहाँको कुरा चाहिँ कहाँनिर गलत छ भने हरकत होइन, पारस सरकारले हरकत केही पनि गरेका छैनन्।
त्यो हरकत देखियो नि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि सुरक्षाकर्मीमाथि हातपात गरेको देखियो, त्यो भिडियोमा देख्न सकिन्छ।
यहाँ सुन्नुहोस् न, आज अनि नेपाली जनता होइन, यो कुरा म तपाईँको मिडिया मार्फत कहाँनिर प्रश्न पार्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन एउटा पुलिसले गर्नुपर्ने कर्तव्य एउटा भिभिआइपीले नगरेको कारणले त्यो खाले घटनाक्रम भएको हो, किनकि त्यो जसुकैले भए पनि गर्छ। यहाँ सुन
तपाईँ आफै भन्नु भएको छ उहाँ अहिले सामान्य नागरिकको रूपमा, सामान्य नागरिकले त्यसरी सुरक्षाकर्मीमाथि हातपात गर्न मिल्छ?
होइन, सामान्य नागरिक भनेको चाहिँ किन भन्दा चाहिँ हिजो राजा श्रीपेज लाउँदाखेरि नेपाली जनता सरह थिए, अहिले श्रीपेज हटे पनि नेपाली जनताले त उहाँलाई चाहिँ भिभिआइपी मानेका छन्, जय जयकार गरेका छन्। अब त्यो एयरपोर्टको काण्डमा हेर्नुहोस्, तपाईँको चाहिँ त्यहाँ श्री 5 युवराज धीराज पारस सरकारको जय जयकार गरी त्यत्रा मान्छेले चाहिँ पारस सरकारलाई स्वागत गरिरहेछन्। त्यो बेला चाहिँ त्यो सही हिसाबले अनि भिआइपी भन्ने कुरा त्यति एउटा लाटोले पनि बुझ्छ नि त। ती सबै कुरा देख्दा देख्दै जुन एउटा चाहिँ हेलत्तो एउटा घृणित एउटा व्यवहार जुन गणतन्त्रको एउटा मतियार भएर त्यो प्रहरीले गर्नुभयो, त्यो उहाँले मिस्टेक गरेको कारणले त्यो मिस्टेकको सजाय उहाँले पाउनु भएको हो। र अर्को कुरो तपाईँले ल्याउनु बसन्तपुरको कुरामा चाहिँ मैले चाहिँ हुन त विभिन्न मिडियामा पनि बोलेको छु, बसन्तपुरको चाहिँ जुन काण्डमा पारस सरकार आफै पनि रोगी, तीन तीन पटक हार्ट एट्याक भएको मान्छे जो चाहिँ
उहाँले त नसालु पदार्थ सेवन गरेको भनेर भनिरहेका छ नि जनता।
सुन्नुहोस् न, यो गलत कुरा हो। नसालु पदार्थ सेवन पारस सरकारले गरेका छैनन्। किन छैनन् भन्दाखेरि चाहिँ उहाँ तीन तीन पटक हार्ट एट्याक भएको व्यक्ति भाग्यवश भगवानको शक्तिले उहाँ बाँच्नु भएको छ र उहाँको मुटुमा दुईटा पेसमेकर राखेको छ, मेसिनबाट चल्नु भएको छ। उहाँले औषधि खाँदाखेरि चाहिँ धेरै एमजीका औषधिहरू खानुहुन्छ उहाँले, त्यो औषधि लागेको अवस्थामा चाहिँ त्यो खाले चाहिँ त्यो मुभमेन्ट त्यहाँ देखिएको हो। त्यसैले यो कुरा नेपाली जनताले बुझ्न जरुरी छ। यहाँ के छ भने अब
हाई डोजको औषधिको कारण नै त्यो नसा सेवन गरेको जस्तो देखिएको हो त।
होइन, औषधि सेवन भएको कारण र आफू कमजोरी भएको कारण, किनकि सबभन्दा ठुलो कुरो स्वास्थ्य हो। स्वास्थ्य कमजोरी भएपछि अब कमजोरी हुँदाहुँदै पनि तर नेपाली जनताको चाहिँ जुन उहाँले चाहिँ स्वागत गर्न चाहे, नेपाली जनताले बोलाए पारस सरकारलाई यहाँ आइदिन पर्यो भनेपछि त्यो कुरालाई चाहिँ आफू कमजोर हुँदाहुँदै पनि नेपाली जनताको लागि त्यो अवस्थामा पारस सरकारको त्यहाँ सवारी भएको हो।
तर उहाँको जुन किसिमको हावभाव शैली त अर्कै किसिमको अस्वाभाविक किसिमको देखिन्थ्यो नि त।
होइन, त्यो अस्वाभाविक मैले तपाईँलाई कहाँ भन्ने चाहिँ उहाँ किनकि स्वास्थ्य नभएपछि मान्छे स्वस्थ मान्छे र अस्वस्थ मान्छेमा फरक देखिन्छ नि त। त्यस कारण त्यो फरक देखिए मात्रै त्यो सामान्य कुरा हो। यसलाई चाहिँ नेपाली जनतालाई चाहिँ भ्रममा नराख्न र नेपाली जनता भ्रममा नपर्न। यहाँ त के भएको छ नि, राष्ट्र त फर्किने भयो अब भनेर पारस सरकारलाई बदनाम गराउने एउटा टोली नै तपाईँको चाहिँ लागेर चाहिँ त्यो खाले बदनाम गराउने खेल भएको छ। जुन
उहाँलाई बदनाम गराउनै पर्दैन। विगतमा अघि मैले पनि जोडेँ पुलचोक रुबेल चौधरी काण्डमा
त्यो सामान्य, सुन्नु, त्यो सामान्य घटनाक्रम हो। किनकि आज हेर्नुहोस्, यो गणतन्त्र आइसकेपछि महाराजा भएर हिजो त उनी श्री 5 थिए, त्यो बेला चाहिँ काहीँ केही त्रुटि कमजोरी घटनाक्रमहरू भयो होला, तर अब अहिले आएर हेर्नुहोस्, हिजो जङ्गलमा चाहिँ त्यत्र मान्छे मारेर 17,000 मान्छे मारेर आएका मान्छे प्रधानमन्त्री भएर र ती यो अहिले गृहमन्त्रीको छोरा, उपराष्ट्रपतिको छोराहरूले के काण्ड मचाइरहेछन् त्यो तपाईँ हामीमा छर्लङ्गै छ। त्यस कारण के छ भने हिजो भएका चाहिँ पारस सरकारका साना कुराहरूलाई चाहिँ माथि उठाउने र अहिले गणतन्त्रवादीहरूले जुन जनतामाथि गरेका अत्याचार, यिनीहरूले चाहिँ ठाडै तपाईँको चाहिँ नेपाली जनतालाई दमन गरेका छन्। पारस सरकारको व्यक्तिगत केही छिटपुट घटनाहरू थिए होला, त्यसलाई सुधारेर अहिले पारस सरकार आफै पनि बिरामी भएको कारणले उहाँ नर्मल भएर चाहिँ राष्ट्रको लागि सामान्य एउटा चाहिँ नागरिक भएर बस्नु भएको छ। त्यसमा यो कुरालाई अतिरञ्जित गर्नु भएन। यो कुरा चाहिँ नेपाली जनताले बुझिसकेका छन्।
तपाईँले भेट्नु भएको छ पूर्व युवराज पारस शाह, स्वास्थ्य अवस्थाबारे जानकारी कसरी लिनुभयो यहाँले जानकारी?
छैन, भेटेका छैन। होइन, जानकारी त थाहा भइहाल्छ, किनकि अब उहाँ बिरामी भएको टाइममा म भेट्न गएको थिएँ, त्यही बेला पनि यो चाहिँ दोस्रो पटक पनि हार्ट एट्याक भएको थियो, नर्विकमा राख्ने क्रममा भेटघाट भएको थियो। त्यसैले अब पारस सरकारसँग भेटेर मात्रै होइन कि धेरै कुराहरूबाट पनि थाहा हुन्छ नि यो कुरा त। नेपाली जनता धेरै जान्ने बुझ्ने छन्। त्यस कारणले अब नेपाली जनता यो खाले चाहिँ जुन समाचार आयो पारस सरकार विषयमा जुन चाहिँ गलत टिका टिप्पणी भयो, त्यो कुराबाट अब नेपाली जनताले चाहिँ त्यो कुरालाई चाहिँ पारस सरकारलाई बदनाम गराउन लागेको हो भन्ने कुरा बुझिसकेका छन्। यी गणतन्त्रवादीको खेलै हो भन्ने कुरा बुझेका छन्।
भनेपछि अबको दिनमा पूर्व युवराज पारस शाह त्यस्तो सार्वजनिक कार्यक्रममा देखिनुहुन्न कतिपति?
होइन, उहाँ सार्वजनिक जनतालाई भेट्न पाउने, धार्मिक कार्य गर्न पाउने उहाँको के अरे चाहिँ व्यक्तिगत जीवनको कुरा हो, त्यो कुरा उहाँ देखिनुहुन्न भन्ने कुरा हुँदैन। उहाँ चाहिँ अझै स्वस्थ भएर अझै जनतासँग नजिक भएर आउन सक्नुहुन्छ। त्यस कारणले चाहिँ पारस सरकारलाई टार्गेट गरेर राज संस्थालाई कमजोर बनाउने काम चाहिँ मिडियाले पनि गर्नु भएन, जनता पनि भ्रमा पर्नु भएन।
अब जस्तो राजसंस्था पुनर्स्थापनाको विषयलाई लिएर यतिखेर संसदमा पनि कुरा उठिरहेको, सत्तासीन दलका नेताहरूले पनि यो कुरा उठाइरहनु भएको छ। यो राजतन्त्र पुनर्स्थापना चाहिँ असम्भव नै छ भनेर भनिरहनु भएको अवस्थामा चाहिँ तपाईँहरू फेरि लागिरहनु भएको छ।
अनि गणतन्त्र पक्षधरले आफ्नो गणतन्त्र टिकाउनलाई असम्भवै भन्छन्, किनकि गणतन्त्रको मन्त्री खाइरहेछन्, पद खाइरहेछन्, अनि उनीहरूले म राजसत्ता फर्काउँछु भन्न त मिल्दैन। तर राजसत्ता, सुन्नुहोस् न, राजसत्ता फर्काउने नेपाली जनताले हो।
गणतन्त्र त स्थापित हुन लागिसकेको छ नि।
नेपाली जनताको चाहिँ अधिकारको कुरा रह्यो। नेपालको राजसत्ता भने नेपाली जनताको अधिकार हो, नेपालको हिन्दू राष्ट्र भने नेपाली जनताको अधिकार हो। अनि नेपाली जनताले चाहेको खण्डमा कस्ता कस्ता व्यवस्था त परिवर्तन भए, राणाकाल सकियो, पञ्चायतकाल परिवर्तन भयो, बहुदल चाहिँ परिवर्तन भयो।
अब नेपाली जनताले फेरि त्यही निरङ्कुश, त्यही सामन्ती राजसंस्था फेरि चाहन्छ।
अब गणतन्त्र होइन, निरङ्कुश सामन्ती व्यवस्था भनेको गणतन्त्र हो, यो नेपाली जनताले बुझेका छन्। हिजो के अरे एकतन्त्रीय शासन पञ्चायतकालमा पनि यतिसम्मको कर थिएन, यतिसम्मको अत्याचार जनतामाथि थिएन। त्यसैले के छ भने अब नेपाली जनता अब यो भ्रमको खितीबाट बाहिर निस्किनुपर्छ। राजसंस्था फर्काउन अब नेपाली जनता स्वतःस्फूर्त रूपमा कुनै पार्टीको झोले भएर होइन, नेपालको झन्डा बोकेर नेपाली जनताको सम्पत्ति हो राजसंस्था, त्यो राजसंस्था जोगाउन नेपाली जनता चाँडोभन्दा चाँडो कुनै पनि हालतमा सडकमा आउनुपर्छ।
तर सडकमा त नेपाली जनता आएका छैनन्, सामाजिक सञ्जालमा मात्रै यदा कदा राजसंस्थाको विषयमा कुरा उठ्ने गरेको हुन्छ। त्यो पनि अहिलेको नेकपाको सरकार जो दुई तिहाईको सरकारप्रति केही भ्रष्टाचार लगायत विभिन्न काण्डप्रतिको चाहिँ वितृष्णा हो भनेर पनि भनिएको छ। यसैले तपाईँले अवसरको रूपमा लिएर चाहिँ राजसंस्था पुनर्स्थापनाको लागि जनता लागे भन्न सुहाउँछ?
अनि यो अवसरको कुरा होइन, जनताको चाहनाको कुरा हो। अहिलेको समय भन्दा नि हिजोदेखि नै नेपालमा चाहिँ नेपालको राजसंस्था जनताले हटाएको पनि होइन, विदेशी चलखेलमा राजा आफै निलम्बित भएर बसेको अवस्था। र त्यसैले अब यो गणतन्त्रवादी यो नेताको चाहिँ यो अत्याचार सहनुभन्दा बरु राजा ठिक छ, राष्ट्रिय एकताको प्रतीक, धर्मको पनि रक्षा हुने, कानुनको शासन हुने भन्ने हिसाबले नेपाली जनता अब सडकमा निस्किन खोजिरहेछन् राजसत्ता फर्काउनको लागि। अब यो हामीले चाहिँ अवसरको कुरा होइन, नेपाली जनताको चाहनाको कुरा हो, किनकि नेपाली जनताले चाहिँ चाहेका कुराहरू नेपालमा चाहिँ परिवर्तन हुन्छन्। त्यसैले अबको चाहिँ समय भनेको राजसंस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, कानुनी राज्यको स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने र सम्पूर्ण नेपाली जनता एकता भएर, एकबद्ध भएर चाहिँ शक्तिशाली भएर चाहिँ विदेशीहरूसँग ट्याकल गर्ने समय हो।
कहिलेसम्म फर्केला त अब राजसंस्था पुनर्स्थापना कहिलेसम्म होला?
होइन, अब मैले बारम्बार तपाईँकै मिडिया मार्फत पनि भन्ने गरेको छु, नेपाली जनताले चाहेको खण्डमा चाहिँ तपाईँको होइन, किन चाहेका छैनन्?
अहिले त चाहेकै छैनन् नि।
तपाईँ चिया पसलमा जानुहोस्, घरमा जानुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, हरेकले राजा चाहिँ चाहियो, राजा चाहियो भनेर चाहिँ बोलिरहेको अवस्था छ। अब उहाँहरूलाई एउटा अभियानको चाहिँ अभियन्ताको रूपमा साई युवा शक्ति नेपालले सडकमा उतार्नेछ र शान्तिपूर्ण शक्ति लाखौँको जनता चाहिँ सडकमा उतारेर राष्ट्र श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाउनुको विकल्प छैन, त्यो हामी गराएरै छाड्छौँ र त्यसको समय परिवर्तनको समयको सीमा हुँदैन, त्यो एक हप्तापछि पनि हुनसक्छ, 6 महिनापछि पनि हुनसक्छ। जहाँसम्म मलाई लाग्छ 76 सालमा नेपाली जनताले खुसीको सास फेर्नेछन्, राज संस्थाले स्वागत गर्दै।
यही वर्षभित्र राजसंस्था फर्किन्छ?
अनि नेपाली जनताले खुसीको सास फेर्ने हो भने, यो पीडाबाट मुक्त पाउने हो भने यसै साल चाँडोभन्दा चाँडो राज संस्थाले स्वागत गर्न तयारी हुनुपर्छ र यी गणतन्त्रवादी, भ्रष्टाचारी यी सबलाई चाहिँ बहिष्कार गरेर राज संस्थाले स्वागत नेपाली जनताले गर्नै पर्छ। त्यसको लागि हामी चाहिँ आशावादी छौँ।
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। राजसंस्था पुनर्स्थापना भयो भने जनताले के पाउँछन्? विगतमा के पाए र यो गणतन्त्रको अवधिमा के पाए? अब राजसंस्था पुनर्स्थापना हुने भयो भने के पाउँछ?
अनि यहाँले अन्तिममा राम्रो क्वेसन गर्नुभयो। राज संस्था पुनर्स्थापना हुने बित्तिकै नेपाली जनताले कानुनी राज्य पाउँछन्, न्याय पाउँछन् र यो देशको राष्ट्रियता, जुन नेपाली हुनुको स्वाभिमान, जुन नेपालीको शिर उच्च हुने चाहिँ त्यो स्वाभिमान पाउँछन्, राष्ट्रियता पाउँछन् र सधैँभरि आफ्नो अब आउने सन्ततिलाई नेपाल भनेर बुझाउने एउटा चाहिँ के अरे चाहिँ नेपाली हुनुको नागरिक चाहिँ त्यो अधिकार पाउँछन्।
यहाँलाई समय र महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मेरो आफ्नो कुरा जनतामा राख्ने अवसर दिनुभयो। यहाँको PNP टिभीलाई हार्दिक धन्यवाद।